कुनै न कुनै नारा दिने प्रहरीको अघोषित परम्पराको निरन्तरता हो यो समुदाय प्रहरी साझेदारी अभियान पनि। नेपाल प्रहरीले यसअघि पनि मुस्कान सहितको सेवा, टोल टोलमा प्रहरी, प्रहरी मेरो साथी, जिब्रोको गरिमा मिठो बोलीमा लगायतका अभियान नल्याएको होइन। तर ती अभियानले पनि प्रहरी र नागरिकको सम्बन्ध प्रगाढ विश्वासिलो मात्र होइन, प्रहरीकै आचरण समेत सुधार गर्न सकेन। निर्मला पन्तको हत्या प्रकरणले होस् या घुस लिँदै गर्दा पक्राउ परेको उच्च अधिकृतकै कारण प्रहरी संगठन बदनाम रहेका बेला सुरु गरिएको अभियानले प्रहरीको छवि सुधार्ने दावी छ गृहमन्त्री रामबहादुर थापाको।
सातवटा प्रदेशमा एउटा नयाँ पहल कदमी सुरु भएको छ नेपाल प्रहरीको नेतृत्वमा र यसको लक्ष्य भनेको हामीले नेपाललाई एउटा समृद्ध बनाउने, समृद्ध नेपाल र सुखी नेपाली, यो लक्ष्य हासिल गर्नको निम्ति यो पहल कदमीको थालनी गरिएको छ।
नेपाल प्रहरीले उपेन्द्र कान्त अर्याल महानिरीक्षक हुँदा यही ठाउँमा यसरी नै मुस्कान सहितको सेवाको भव्य शुभारम्भ गरेको थियो। तत्कालीन गृहमन्त्री असन्तुष्ट हुँदा हुँदै पनि सुरु गरिएको त्यो अभियान पनि प्रहरीको साख उच्च बनाउन सकेन। बरु भ्रष्टाचार, घुस, फितलो अपराध अनुसन्धान, फेक इन्काउन्टर, जालसाजी लगायत अपराधजन्य क्रियाकलापमा संलग्न भएपछि प्रहरीप्रति सर्वसाधारणको गुनासो झनै बढ्यो। तर 4 महिनाको गहन अध्ययनपछि सुरु गरिएको भन्दै प्रहरी नेतृत्वले अभियान फलदायी हुने दावी गर्छ।
एकै समय पारेर केन्द्रमा, 7 प्रदेशमा र 77 जिल्लामा यो अवधारणाको शुभारम्भ हुन लागेको बेहोरा सगौरव जानकारी गराउँदछु। विगतका कार्यक्रमहरूको समीक्षा गरी दिगो, दीर्घकालीन र राष्ट्रव्यापी सामुदायिक साझेदारीको आवश्यकता महसुस गरी विगत 4 महिनादेखिको अध्ययन, विभिन्न राष्ट्रिय र स्थानीय सरकारवालाहरूसँगको छलफल र सघन गृह कार्य गरी तयार गरिएको यस अवधारणाले आज मूर्त रूप लिँदैछ।
नयाँ गृहमन्त्री र प्रहरी महानिरीक्षक आउने बित्तिकै नयाँ नारा सहितका कार्यक्रमको शुभारम्भ गर्दै आएको प्रहरीको कार्यशैली नफेरिँदासम्म यस्ता नारा र अभियान क्षणिक बन्छ। प्रहरीले आचरण नसुधार्दा र राज्यले स्रोत साधन सम्पन्न नबनाउँदासम्म प्रहरी गिर्दो साख यस्ता अभियानले मात्रै उचाल्न सक्दैन। तर उत्साह साथ निर्वाचित भएर आएको स्थानीय सरकारसँग शान्ति सुरक्षाका लागि सहकार्यको सुरुवात गर्नुलाई चाहिँ सकारात्मक सुरुवात मान्नुपर्छ।